आमाको माया के के पठाउनु भयो रहेछ मम्मीले। टमाटर बढेको बेलामा टमाटर आएपछि के हुन्छ? Hello everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। I hope हजुरहरूलाई आजको भिडियो पनि मनपर्छ होला। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। यदि हजुरहरूलाई यो भिडियो पनि मन पर्यो भने like, comment, share and subscribe चाहिँ गरिदिनु होला। अनि मलाई चाहिँ यसरी नै सपोर्ट गरिदिनु होला। आजसम्म हजुरहरूले मेरो भिडियो हेरेर सपोर्ट गरिराख्नु भएको छ, आगामी दिनहरू पनि यसरी नै सपोर्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु मैले चाहिँ। आज चाहिँ स्पेसल के छ भन्दाखेरि आज चाहिँ मलाई कुसुमबाट मम्मीले सामानहरू पठाइदिनु भएको छ। सामान भन्दा नि के आएको छ भने त मलाई थाहा छैन, तरकारीहरू यताउता होला। त्यही पनि के के आएको छ मैले खोलेको चाहिँ छैन। भाइले अहिले भर्खर 12 बजीतिर ल्याइदिएको थियो। मैले चाहिँ अहिले भिडियो बनाउने बेलामा चाहिँ 2:30 भइसकेको छ। अब चाहिँ मैले के के पठाइदिनु भएको छ ओपन गरेर देखाउँछु हजुरहरूलाई। देख्न सक्नुहुन्छ यो बोरामा आएको छ। अब माइतीको कोसेली भन्ने कि के भन्ने है, यसरी पठाउनु भयो मम्मीले। मम्मी चाहिँ अनि भाइले लिएर आइदिएको, एकदम के तान्न पनि एकदम गरुङ्गो भइराखेको छ कि। अनि मैले सबै भिडियोहरू बनाइरहेको छु नि त। अनि आज चाहिँ अनि के बनाउने होला भनेर सोचेको थिएँ। अनि ठ्याक्क चाहिँ मम्मीले सामानहरू पठाइदिनु भयो रहेछ कि माइतबाट। अनि मलाई कन्टेन्ट भइहाल्यो। अनि मैले चाहिँ एउटा भिडियो बनाएर हालिहाल्छु के के पठाइदिनु भयो रहेछ। खोल्न चाहिँ मैले खोलेको छैन, अब के के हुन्छ यहाँभित्र मलाई पनि थाहा छैन। हेरौँ है के के रहेछ भित्र।
Oh my God! Wow!
अब चाहिँ म सामानहरू खोल्न जाँदैछु है, के के आएको रहेछ। यहाँ गरौँ न गरौँ छ, काटिदिन्छु है पहिला चाहिँ। काट्नै नसकिने रहेछ नि त। के रहेछ त सामान? आमाको कोसेली, आमाको माया के के पठाउनु भयो रहेछ मम्मीले। कति धेरै रहेछ काठ पनि। ल है गाइज, अब चाहिँ म ओपन गर्दैछु। मैले चाहिँ यहाँ नाङ्गो रेडी पाइसकेको छु राख्नको लागि। के के आएको छ हेरौँ है। टमाटर बढेको बेलामा टमाटर आएपछि के हुन्छ? टमाटर 150 रुपियाँ किलो हो है साथीहरू। अहिले चाहिँ हाम्रो घरतिर मम्मीले चाहिँ टमाटर पठाइदिनु भयो भने त्यति धेरै thank you mummy. First item चाहिँ टमाटर छ है। ए आमा, यो के हो यो? वाउ, यो चिचिन्डा हो है। यो कति ठुलो हुन्छ यो, आमा यति ठुलो है। यो चाहिँ हाम्रो घरमै फलेको है सबै कुसुममा चिचिन्डा। पिज्जा आयो, घिरिउला खाने हो। यति धेरै घिरिउला छ है। अब को कोले खाने हो यो चाहिँ घिरिउला, आमाको माया है। अनि नेक्स्ट चाहिँ छ करेला हो। करेला भेन्टा भएको बारीमा भएका सानातिना मसिना सबै पठाउनु रहेछ ल। यो चाहिँ भेन्टा हो है, करेला भेन्टा खोर्सानी छ यहाँ चाहिँ मैले खनेको। अब यो पोकोमा के छ है? यो यस्तो गुन्द्रुक जस्तो भित्र यो गुन्द्रुक होइन है, यो चाहिँ यो काउली कहिले फल्छ हजुरलाई थाहा होला नि। यो काउली के जाडो महिनामा हुन्छ नि त काउली, यो जाडो महिनामा सुकाएर राखेको काउली, यो मलाई मनपर्छ भनेर मम्मीले पठाइदिनु भएको छ। यति धेरै अस्ति नै नि एकलट ल्याएर खाइसकेको यो चाहिँ फेरि पनि मनपर्छ भनेर फेरि पठाइदिनु भएको छ। यो सुकाएको काउली है, काउलीहरू यो चाहिँ यो आलुमा भिजाएर अनि खाना एकदम मिठो हुन्छ कि। यसलाई चाहिँ तातो पानीमा भिजाउने सुकेको काउलीलाई अनि आलुमा बनाएर खाने भने एकदम मिठो हुन्छ, मलाई एकदम मनपर्छ। पोको पोको आएको छ ल। अब अर्को पोको हेर्नुमा यहाँ के रहेछ? बिचरा यहाँ हेर्नु त, यो रोटी, यो पूजाको रोटी हो कि। म अङ्कलको घरमा गाउँमा खुरकोट पूजा थियो, अनि चाहिँ हामी जुठा परेको थियौँ नि त, त्यही भएर म जान पाइनँ, बाबुको इक्जाम नै आउनु लाग्छ। अनि त्यही भएर यो प्रसाद पठाइदिनु भयो रहेछ, अनि म जान पाइनँ, यो खान्छु। Thank you uncle, uncle aunty thank you है। मैले प्रसाद मन के अरे आउन नपाए पनि प्रसाद पाइसकेको छु। म यो खान्छु है, बाबुले मैले ज्वाइँले सबैजना गएर खान्छौँ। घिउ ठ्याक्क भ्याइएको थियो, घिउ नि पठाइदिनु। मलाई साँच्चै मैले भिडियो बनाउनको लागि भनेको होइन, मलाई यति धेरै आइटम आउला जस्तो लागेको थिएन। घिउ देख्न सक्नुहुन्छ, यो आमाको माया। नेक्स्ट आइटम घिउ छ, कस्तो महँगो बसाएको क्या बाहिरै। अब अर्को चिज हेरौँ के रहेछ। यो चाहिँ मलाई थाहा थियो है, यो चाहिँ च्यवनप्रास हो। बाबा चाहिँ इन्डिया जानुभएको थियो कि, यो पतञ्जलीको यो त्यो रामदेवलाई भेट्न जानुभएको थियो। बाबाले योग गर्नुहुन्छ नि त, अनि पतञ्जलीको त्यो गुरुहरूले बोलाएको भएर बाबा जानुभएको थियो। अनि त्यही बेला चाहिँ यो बाबुलाई ल्याइदिनु भएको है, कुन्टे पतञ्जली है। ल यो चाहिँ म खाएर कस्तो छ पछि भन्ने थियो हजुरहरूलाई। यो नेपालमा पनि पाइन्छ होला, खै पाइन्छ पाइन्छ थाहा छैन, तर यस्तो छ, सानो छ तर वेटी छ है। यो कति 750 ग्राम रहेछ है। ए चक्लेट हेर्नु न कहाँबाट यो पनि। ए बाबाले राम राम लेख्यो भने चाहिँ बाबाले पठाइदिनु ल्याइदिनु भएको यो इन्डियाबाट आउँदाखेरि किनेर के सबै राम राम लेखेको कि यसमा, भनेपछि यो इन्डियाबाटै आएको है। नेक्स्ट आइटम चाहिँ चक्लेट थियो है। के हो यो? ओहो यो चाहिँ देखाउनु नि त, यो दाना गहुँ हो है साथीहरू। म चाहिँ बेलुकामा रोटी खान्छु, अनि त्यही भएर यहाँ बजारको पिठो त्यति हेल्दी हुँदैन नि त। अनि आमालाई मम्मीलाई मैले यो के अरे पिठो के अरे गहुँ पठाइदिनु कि पिठो पठाइदिनु भनेको थिएँ अस्ति नै। अनि यो चाहिँ मैले भनेकै कुरा हो, यो आएछ है। गहुँ मात्र भनेको थिएँ, मम्मीले के के पठाउनु भयो हेर्नु है। यो चाहिँ गहुँ भइहाल्यो। अनि यहाँ कोदो नि पठाउनु भयो के, यो यहाँ भएको चाहिँ सबै कोदो है, यो कोदो हो। आमाको माया यति धेरै कोदो पठाउनु भयो रहेछ। यहाँ हाम्रो घरको नजिकै मिल छ के, अनि अब मम्मीले उहाँबाट पिठो गरेर पठाउन झ्याउ हुन्छ नि त, अनि मैले कोदै पठाइदिनु भयो के अरे गहुँ नै पठाइदिनु भनेको थिएँ। म यहीँ कुट्छु, मेरो केही काम छैन। अनि दिउँसो बसेको बेला सुकाउँछु, अनि गएर मिलमा कुटेर ल्याउँछु, पर्दैन झन्झट नगर्नु। अनि के अरे गहुँ के अरे पिठो कुटेर पठाउनु पर्दैन, गहुँ नै पठाइदिनु भनेको थिएँ। गहुँको साथसाथै अनि कोदो पनि पठाउनु भएछ के। यति धेरै कोदो आएको छ यता। यति नै हो साथीहरू। अब आमाको माया त केही गरी पनि उ गर्न सकिन्न, त्यही पनि यो बेला बेलामा यो आउने कोसेलीहरूले झन् खुसी दिन्छ मलाई। अब यो खानु मन परे नपरे नि पठाइदिनु भएको छ। त्यही हो गाइज, मैले आफ्नो माइतबाट आएको सामानहरू देखाइसकेको छु सबै। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो नराम्रो त आफ्नो आफ्नो सोचाइको कुरा हो है। यस्तो पनि देखाइ नभन्नु होला, किन भन्दा मेरो पार्ट अफ लाइफ भयो, युट्युब त पार्ट अफ लाइफ भइसक्यो नि त। अब के आउँछ के गर्छ म सबै देखाउँछु है। अब नराम्रो कुरा गरेको त होइन र नि, होइन, त्यही त नि। यो चाहिँ मेरो आमाको माया भइहाल्यो। यति धेरै कुराहरू पठाउनु भएको छ, म देखाउँछु अहिले फेरि हजुरहरूलाई सबै यहाँ के के राखेको छु भनेर। अनि आयो हजुरलाई आजको भिडियो पनि मनपर्छ होला। मलाई चाहिँ यति छिटो यति माया गर्नुहुन्छ जस्तो लागेको थिएन कि अब कस्तो रियाक्ट गर्नु नि हो, एक्कासी सोसियल मिडियामा आह यस्तो गरेछ उस्तो गरेछ भनेछ भन्ने सोचेको थिएँ। तर चाहिँ एकदम रेस्पोन्स चाहिँ सबैले एक दुईजनाले बाहेक सबैले राम्रो दिनुभएको छ। अनि मेरो च्यानल सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भएको छ। सबै मेरो रिलेटिभ र अनि वरिपरिकोहरूले नै सपोर्ट गरेर मैले चाहिँ अब लगभग लगभग 1000 सब्सक्राइबर पुग्न लागिसकेको छ। मैले अहिले भिडियो बनाउन्जेलसम्म 911 सब्सक्राइबर पुगेको थियो। यसै गरी माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि अहिलेसम्म गरिदिनु भएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आयो आजको भिडियो नि हजुरहरूलाई मनपर्छ होला। मलाई खास चाहिँ बाबु आएपछि चाहिँ खोल्न मन लागेको थियो कि, यो सबै कुराहरू त्यो एकदम एक्साइटेड हुन्छ कि देख्नको लागि। तर आजको वेदर चाहिँ घरि घाम लाग्ने, घरि पानी पर्ने, घरि के हुने के हुने भइराखेको छ नि त। त्यही भएर चाहिँ अब फेरि सम्भव होला नहोला अहिले पछि। अनि मैले चाहिँ दिउँसो अहिले फुर्सद छ नि त, अहिले ठ्याक्क 1देखि 2, 2देखि 3 यति बाबु नआउन्जेलसम्म एकछिन फुर्सदै हुन्छ कि मलाई। अनि त्यो टाइममा चाहिँ बनाइहाल्छु भिडियो भनेर बनाइहालेको छु। I hope आजको भिडियो नि हजुरहरूलाई मनपर्छ होला। भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु नबिर्सिनु होला। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much. Bye.